हेलो गाइज, सबैजनालाई नमस्कार है। आज फेरि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। सो म आज खास के कुरा लिएर आएको छु भनेपछि अहिले जापानमा चाहिँ पछिल्लो समयमा अलिकति एकदम धेरै घटनाहरू घटिरहेको छ क्या होइन। जस्तो यो महिनामा चाहिँ लगभग 8-10 दिन पहिला पनि एउटा चाहिँ हामीले एकजना बहिनी चाहिँ आत्महत्या गरे भनेर चाहिँ खबर सुनेको थियौँ होइन। सो अब हिजो नै अस्ति चाहिँ फेरि अर्को एकजना पनि त्यस्तै कारणले चाहिँ आत्महत्या गर्यो भन्ने टाइपको चाहिँ खबरहरू सुनिराखेको छ होइन। यस विषयमा चाहिँ खास म के भन्न चाहन्छु भने मलाई आफूलाई मनमा लागेको कुरा है। फेरि अब जुनसुकै व्यक्ति पनि जापान आउन चाहनुहुन्छ, सो उहाँहरूलाई चाहिँ मेरो के चाहिँ विचार छ भनेपछि, सो तपाईँहरूलाई जापान आउन मन लाग्छ आउनुहोस्, तपाईँहरूलाई जापान नआउनुहोस् भनेर कसैले भन्दैन होइन। र जापान आउँदाखेरि चाहिँ म आफ्नो देशमा मैले कतिको स्ट्रगल गरेको छु होइन, अनि चाहिँ म अर्काको देशमा गइसकेपछि मैले कसरी स्ट्रगल गर्नुपर्छ होला भन्ने टाइपले धेरै कुराहरू सोचेर आउनुहोस् क्या। यहाँ आइसकेपछि अब होइन मान्छे 6 महिना अनि 2 महिना 3 महिनामा चाहिँ यो स्ट्रगल गाह्रो भयो, प्लस चाहिँ अब म यहाँ चाहिँ मैले केही चाहिँ गर्न सक्दैन होइन भन्ने टाइपकोहरू त्यस्तो नसोच्नुहोस् के, नसोच्नुहोस्। सकेसम्म चाहिँ सानो उमेरमा चाहिँ विदेशको ठाउँमा नआइदिनुहोस् होइन। सबैलाई रहर हुन्छ विदेश जानलाई होइन, मलाई पनि रहरै भएर आयो म पनि। तर रहर भइसकेपछि पनि आफूले कतिको दुःख गरेको छु मैले, प्लस चाहिँ उता गइसकेपछि कस्तो होला त त्यो चाहिँ एक्लै अनुभव, घर परिवार नहुँदाखेरिको होइन भन्ने टाइपहरूका कुराहरू अलिकति चाहिँ ख्याल गरेर आउनुहोस् के। यहाँ आइसकेपछि प्रेसर हुन्छ होइन, मानसिक तनावदेखि लिएर तपाईँको सबै के शारीरिकदेखि लिएर होइन मानसिक टर्चरहरू सबै कुराहरू सहनुपर्छ यहाँ। जस्तो काममा जानै पर्यो, अब आइसकेपछि यहाँ खर्च हुन्छ होइन। अब जस्तो नेपालमा हाम्रो चाहिँ तपाईँको 20-40 हजार भनेको नर्मल्ली तपाईँको पनि नेपालमा चाहिँ मजाले खर्च पुगे जस्तो लाग्छ कि 20-40 हजारले होइन। यहाँ आइसकेपछि तपाईँको 1-1.5 लाख भने पनि पैसै होइन जस्तो टाइपले हुन्छ क्या। अब किनभने यहाँको महँगाइ त्यस्तै छ, सबै कुराहरू त्यस्तै छ, रुम रेन्टहरू त्यस्तै छ होइन। अब महिनाको अन्तिममा रुम रेन्ट तिर्नै पर्यो, बिलहरू आउँछ, इन्सुरेन्सहरूको तिर्नु पर्यो होइन, ग्यासको पैसा आउँछ, सबै कुराहरू हेर्दाखेरि अब रासनै यति महँगो छ। तपाईँको अब 25 केजी चामल किन्दाखेरि लगभग लगभग अहिलेको रेट अनुसार 11,000 रुपियाँ छ चामलको होइन, 25 केजी चामललाई। तपाईँको चामल खायो, अब यताउति बिहान पकायो बेलुका पकायो होइन, कति बेला सिद्धिन्छ थाहै हुँदैन कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरू चाहिँ जापान नआउनुहोस् भन्ने कुरा चाहिँ होइन कि। सो जापान आउनुहोस्, तर अलिकति स्ट्रगल रूप लिएर आउनु क्या। जुन नेपालमा चाहिँ म जसरी बसेको छु यो तरिकाले चाहिँ वहाँ गएर पनि मैले म्यानेज गर्छु भन्ने टाइपले आउनुभयो भने चाहिँ यहाँ आएर अलिकति गाह्रो हुन्छ, यस्तै घटनाहरू घट्छ क्या। अरूभन्दा पनि आफ्नो अब अर्काको देशमा होइन फलानु चाहिँ नेपाली चाहिँ यस्तो भयो अरे उस्तो भयो अरे भन्दाखेरि त हामीलाई पनि नराम्रो लाग्छ नि त। सो त्यही कारणले मैले यो भिडियो बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब कमेन्टमा लेख्नु होला, सबैको विचारहरू राखिदिनु होला होइन, यो कुराहरू ख्याल गरिदिनु होला सबैजनाले। सो आफ्नो छोराछोरी पठाउने चाहिँ बुवा मम्मीहरूले पनि मेरो छोराले चाहिँ कतिको दुःख गरेको छ यहाँ नेपालमा, अनि चाहिँ विदेशको ठाउँमा गएर कस्तो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने अलिकति बुझिदिनुहोस्। बुढोपाको मान्छेलाई थाहा हुन्छ नि त, जे होस् आफूले स्ट्रगल गरेर छोराछोरी जन्माएर होइन सबै कुराहरू गर्दाखेरि खर्च के कति के कता के के पुऱ्याउनु पर्ने सबै कुराहरू बुवा मम्मीलाई थाहा हुन्छ क्या, थाहा हुन्छ। अब नेपालमा छैन पैसा त त्यो सबैलाई थाहा छ, तर के गर्नुहोस् भनेपछि प्लस टू पढ्दा पढ्दै भर्खरको 17-18 वर्षको मान्छे भर्खर प्लस टू सकेको हुन्छ क्या, त्यो मान्छे चाहिँ घरमा बसी बसी यताउति होइन, अब बुवा मम्मीलाई त्यही त हो नि, घरमा हुँदाखेरि जसले पनि बुवा मम्मीकै अलिकति आड जस्तो रूपले चाहिँ काम गरिरहेको हुन्छ क्या। त्यति एकदमै सिरियस भएर अब काम गर्ने मान्छे पनि हुन्छ, तर प्रायः जसोले चाहिँ त्यति सिरियस भएर लिँदैनन् क्या, त्यो भनेको बच्चा जस्तै उमेरमा सिद्धिन्छ होइन। अनि लास्टमा अब विदेशको भिसा लाग्छ, अहिले कन्सल्टेन्सीहरूले यत्तिकै नै पठाइन्छ, अब पढ्नु परेन, केही गर्नु परेन होइन। यहाँ आइसकेपछि भाषाहरू अलिकति गाह्रो छ, भाषा सिक्न गाह्रो छ, मान्छेले के भन्छ बुझिँदैन होइन। अब बिहान उठ्यो, अब काम हुन्छ, काम जानै पऱ्यो, काम नगएसम्म खानु छैन होइन, पिउनु छैन, काममा जानु पऱ्यो। त्यसपछि आएर चाहिँ अब स्कुल जानु पऱ्यो होइन। स्कुलमा पनि त्यत्तिकै अब होमवर्कहरू हुन्छ, यताउति हुन्छ। अब टर्चर भन्नाले पनि जो पढाइको टर्चर चाहिँ हुन्छ क्या, पढाइको टर्चर हुन्छ। अनि बेलुका जाँदा बित्तिकै फेरि नाइट काम गर्नै पऱ्यो। नाइट काम गरिसकेपछि अब तपाईँको रातभरि अनिदो हुन्छ, बिहान उठेर उही सेम हो, अब खानु छैन टाइममा, राति कति बेला खाने, कति बेला सुत्ने, भोक निद्रा सबै पचाउनु पऱ्यो होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ यही हो। हेर्नु, अब सबै कुराहरू म्यानेज गर्न सक्ने हुनुहुन्छ जापान आउनुहोस्। तपाईँहरूको लागि स्ट्रगल गर्न सक्नेको लागि चाहिँ यो देश भनेको चाहिँ एकदम भगवान् जस्तै छ क्या। तपाईँहरूले जति स्ट्रगल गर्न सक्नुहुन्छ त्यति यहाँ तपाईँले त्यति सफल पाउनुहुन्छ क्या, भन्नाले फल पाउनुहुन्छ। र जति चाहिँ तपाईँले उही नेपालकै हिसाबले चाहिँ काम गर्न खोज्नुहुन्छ त्यो गर्दाखेरि यहाँ सबै कुराहरू म्यानेज गर्न एकदमै गाह्रो हुन्छ होइन। अब मैले भन्नु चाहिँ त्यही हो। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ बुझेर आउनु होला, मेरो भन्नु अरू केही छैन है। अब यस्तो घटनाहरू चाहिँ सुन्न नपाइयोस् भन्ने चाहिँ अब खास मैले आफूले एउटा ऊ गरेको, इमेजिन गरेको, यस्तो घटनाहरू चाहिँ नहोस्, नघटोस्, कसैको पनि घरमा चाहिँ निराश उत्पन्न नहोस्। छोराछोरीलाई विदेश पठाइसकेपछि अलिकति केही होला भनेर पठाउने होइन, छोराछोरी यहाँ आइसकेपछि गर्न नसकेर यस्तो उस्तो गरेर आत्महत्या गरिदिने होइन। त्यस्तो गर्दाखेरि सबैलाई एकदम गाह्रो हुन्छ। यहाँको मान्छेलाई नेपाल लाँदाखेरि मात्रै तपाईँको 15 लाख रुपियाँ लाग्छ यहाँ के अरे जापानबाट। यदि मान्छे चाहिँ सुसाइड गर्यो केही गर्यो भने घरकोले मुख देख्नको लागि यहाँबाट तपाईँको 15 लाख रुपियाँ लगाएर चाहिँ नेपाल लग्छ होइन। अब त्यो आउँदाखेरिको ऋण हुन्छ 15-16 लाख रुपियाँ है। यहाँ आइसकेपछि काम गरे हुन्न, केही हुन्न, सबै कोठा भाडा यताउति तिर्दा तिर्दै ठिक्क हुन्छ 1-2 महिनाको स्यालेरी होइन। त्यो गर्दाखेरि अब खानु पऱ्यो पिउनु पऱ्यो, गर्दाखेरि यहाँ पनि पैसा कमाइ भए हुन्न, उल्टो ऋणको भारी थप्ने काम जस्तो भयो। त्यस्तो हुँदाखेरि चाहिँ हुन्छ क्या। त्यो भएर सबैजनाले बुझिदिनु होला, बुवा आमाको दुःखहरू पनि बुझिदिनु होला। त्यही अनुसारले स्ट्रगल गर्ने मान्छे चाहिँ यहाँ आउनुहोस्, एकदम तपाईँहरूको लागि चाहिँ यो ठाउँ भनेको भगवान् जस्तै ठाउँ हो। आइसकेपछि सबै कुराहरू म्यानेज गर्न सकिन्छ, यताउति गरिन्छ होइन। त्यो गर्दाखेरि चाहिँ आउनुहोस्। र भर्खरको स्ट्रगल नगरेको मान्छेहरू चाहिँ अलिकति पाको भइसकेपछि आउनुहोस् क्या। आउन चाहिँ आउने हो, मजाले विदेशको ठाउँ हो, आइसकेपछि कमाइ हुन्छ। नेपालमा अब 20-30 हजार भनेको खासै के आँखै लाग्दैन होइन। अब सबैले भन्छ, घर परिवारले पनि भन्छ, फलानाको छोराले यति कमायो, फलानाको छोरीले उति कमायो, हाम्रो के गरेर बसेको छ भन्ने टाइपको एउटा हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो हिसाबले चाहिँ तपाईँहरू आइसकेपछि यहाँनिर स्ट्रगल गर्न गाह्रो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्छ। त्यही हिसाबले बुझेर आफ्नो अब सबै कुराहरू म्यानेज गर्न सक्ने भइसकेपछि अलिकति ब्याचलरहरू पढेर आउनुभयो भने तपाईँहरूको लागि एकदम सुइटेबल छ यो ठाउँ। मजाले पढ्ने, वर्किङ लाउने, स्ट्रगल गर्ने होइन, एकदम राम्रो छ क्या। त्यो हुँदाखेरि तपाईँहरू त्यसरी आउनुहोस्। मैले अब मेरो आफ्नो सुझाव चाहिँ त्यही हो होइन। अब कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला सबैजनाले है त। ल।